नमस्ते सबैजनालाई, स्वागत छ आजको भिडियोमा। म बसेको अपार्टमेन्टको पार्किङ लटमा छु र म कहाँ जाँदैछु भनेदेखि चाहिँ तपाईँहरूले अहिले भिडियो हेरेर थाहा पाउनुहुनेछ। तपाईँहरूले अनुमान गरिसक्नुभयो होला कि मैले यो ब्याग बोकेको देखेर म कहाँ जाँदैछु भनेर। मेरो नाम चाहिँ धनलोजा गुरुङ, म चाहिँ ह्यारिसबर्ग पेन्सिल्भेनियामा बस्छु। भिडियोमा अन्तिमसम्म रहेर हेर्नुहोला। हस् त। गाडीको चाबी भुलेको छु साथीहरू, गाडीको चाबी लिएर आएँ। अब चाहिँ म लाग्छु। गाडी पनि यस्तो तातो भएछ साथीहरू। यो पछाडि देखेको अपार्टमेन्ट चाहिँ म बसेको अपार्टमेन्ट। हामी बसेको जग्गा चाहिँ यस्तो उकालो ओह्रालो छ साथीहरू। यो साइडको चाहिँ टाउन होम्स हो, यतापट्टिको चाहिँ अपार्टमेन्ट हो साथीहरू। हाम्रो लिजिङ अफिस चाहिँ यहाँबाट यतापट्टि अगाडिपट्टि छ साथीहरू। यता छ लिजिङ अफिस चाहिँ हो। र यहाँदेखि चाहिँ म चाहिँ लेफ्ट जान्छु साथीहरू। म आइपुगिसकेँ यहाँ हलमा। घरबाट लगभग 10-15 मिनटको बाटो रहेछ यहाँनिर। अब म तपाईँहरूलाई भित्र जान्छु, आज के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। र आज म यहाँ आउनुको कारण चाहिँ अस्ति हामीले बिहिबारको दिन मात्रै हल्दी मेहेन्दी गरेको थियो नानीको। आज चाहिँ उहाँको इन्सिकाको गुने चोलो छ र निम्तो पनि छ र यसो जानेको कुरो भिडियो बनाइदिनुहोस् न एउटा मेमोरीको लागि भनेर भन्नुभएको छ र म भिडियो बनाउन आएको छु। र तपाईँहरूले आज गुने चोलीको भिडियो हेर्नु पाउनुहुनेछ। साथीहरू, यहाँ हल रेन्ट गरिसकेपछि तपाईँहरूको किचन पनि यहाँ छ। के के बनाउने भन्ने कुरो यहाँ ग्यास स्टोभहरू रहेछ होइन, यहाँ टेबलहरू छ। तपाईँहरूले कुकरहरू ल्याएर खानाहरू आफै बनाउन सक्नुहुन्छ। यहाँनिर फ्रिजहरू छ। अनि यहाँ के के आइटमहरू के के बनाएर राख्ने सबै छ। तर किचन चाहिँ अलिकति साँघुरो रहेछ, तर इनफ बनाउनुको लागि सजिलो छ यहाँनिर। हल पनि एकदम ठुल्ठुलो बिहा बटुल चाहिँ हुँदैन यहाँनिर। सानोतिनो वर्तमान मतलब गुने चोली भयो, बर्थडे पार्टी भयो, त्यस्तो गर्नुको लागि चाहिँ एकदमै एकदमै सफिसियन्ट जग्गा छ। यति ठुल्ठुलो छ। तपाईँहरूले टेबलहरू चेयरहरू चाहिँ अब यहाँ हुन्छ होइन। यो टेबल चेयरमा यो जुन कपडा छ यो चाहिँ आफै नै ल्याउनु पर्ने हुन्छ। यो प्लास्टिकहरू छ, योहरू भयो। अनि यो जुन डेकोरेसन गर्ने यो जुन फुलहरू छ यो तपाईँहरूले आफै ल्याउनु पर्ने हुन्छ। तपाईँको आफ्नो डिजाइनमा कस्तो छ त्यस्तै खालको ल्याउनु पर्ने हुन्छ। र अब यहाँ सबैजना भेला हुँदैछ। 2 बजीदेखि सुरु भनेको थियो, तर 2 बजीदेखि त्यही हो नि हाम्रो नेपालीहरूको भनेको टाइममा कहिले पनि हुँदैन। लगभग यहाँ अब भेला हुने क्रम हुँदैछ। मावलाको बोजू आउनुभयो है अब सबैजना। Welcome छ है, welcome सबैजनालाई, गुनी चोलोमा स्वागत छ। यहाँ हाम्रो छोरी ज्वाइँहरू चाहिँ मस्त फोटोसुटमा हुनुहुन्छ। भेला हुने क्रम जारी छ र गुनी चोली जस नानीको थियो उहाँको बुवा चाहिँ आइपुग्नु भएको छैन। यता बोजू हुनुहुन्छ, घरको बोजू। अनि उता गुनी चोली खै कसको पो हो? ए यता गुनी चोली हुनुहुन्छ। हेलो इन्सिका होइन? इनिस्का हो, खालि भुलिहाल्दा छु। उसको चाहिँ गुनी चोली आज। अस्ति के मनायो हामीले? अस्ति वेनेसडे, थर्सडे मेहेन्दी, हल्दी मेहेन्दी गरे है होइन? लु नानीलाई अब भित्र लिएर जाने समय भयो।
एकछिन बुबा मम्मी आउँछ।
Guys, all the kids come out.
Yeah, get the flower.
Give me flower. I want flower.
Hey, I didn't get some.
No, no. What about me? Give me flower.
You need to walk slowly with me.
चाहिँ मावलाको बाजे बोजूले टिका लगाइदिनु हुँदैछ नानीलाई।
Good girl हुनु, always be positive, powerful woman हुनु, ओके? ह्याप्पी गुनु चलो। Thank you भनेको दिनु न।
ए म त कसले बोलाउँदैछ बाजे, अरूलाई बोलाएको होला भनेर वास्ता। ल बस् नानी, ल बस्नु। अहिले आउनुहुन्छ, अहिले आउनुहुन्छ। हजुर भाइ त साउथ इन्डियनको हिरो रहेछ त के हो?
Thank you भन्नु।
हो, हस् भन्नु, thank you भन्नु मम्मीहरूलाई। तन्काउँदा तन्काउँदा भइरहेको थियो, एकदम खुसी लाग्यो देखेर। म त अहिले त यस्तो गुन्यु चोलीहरू हेरेर thank you भन्नु मान्छेलाई। अघि भरेको थियो हौ दिदी। मम्मी, ड्याडी यो उता सार्दिनु, ड्याडी thank you.
आज चाहिँ दायाँ बायाँ होइन, लास्टसम्म भनेर।
एउटा सिनियर मेकअप एन्जेला दिदीले लु छानिदिएको होला हो। ऊ हो तिम्रो चुजी यहाँ राख, यहाँ लु। के भएको यस्तो हुँदैछ? Thank you भन्नु, यहाँ thank you भन्नुपर्छ ठुलो बाबालाई। जीमा बोकी छ
परिवारकै आउँछ फोटो भनेको।
सप्रालाई बोलाउनु थाल्यो त।
खै त ल भने
हस् भन्नु प्रेमलाई।
राधिका प्रिन्सहरू कता उभे खोइ?
तिनीहरूको डान्स समोसाहरू टिप्दै लाँदै खाइरहेको छु।
आएको छैन रे। घरमा फोन हेर्नु भन्दा ठिकै छ।
घरमा त तपाईँहरूलाई ठगेको रहेछ कि, मलाई थाहा भयो। प्रिन्स मेरो घरमा 3 दिन भयो नि गुरु गुरु आएको, मलाई सबै थाहा भयो।
होइन, पिज्जाहरू छ पिज्जा त डल्लै अवश्य दे.
हो त, नाचेर
छिटो त छिटो मान्छे त।
के भन्नुपर्छ आमालाई। तिमी पछाडि अगाडि बसेर फ्यामिली ग्रुप फोटो खिच्नु ल, यहाँ पछाडि अगाडि। अन्त परिवार लगाइसकेर सबै आमाहरूले टिका लगायो त, मलाई लगाइदियो नि। दादा आउनु नि पर्छ, पैसा बेकार हो। भेना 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 छिमेकै सोरी ढोक्नु होला, देख्दैन। दिदीहरू भेटौँ निर्मला दिदीहरू खानेकुरा नदेखा न, ऊ आयो फेरि। यहाँ
ठुलो भयो होइन? अब गुन्यो चोली भनेको तिमी अब म्याच्योर्ड भयो। तिमीलाई अब सिमी भूमि देवी देवताले खुब रक्षा गरून् र तिमी आफूमा एकदम तिमी आजबाट के भयो, ठुलो भइगयो, अब इन्डिपेन्डेन्ट होइन? गुन्यो चोली दिएपछि के हुन्छ, तिमी सेल्फ, अब तिमीलाई हरेक कुराहरूको तिमीलाई ठुलो भयो। त्यस कारणले आज तपाईँलाई देवी देवता सिमी भूमिले खुब रक्षा गरून् है। तिमीलाई चाहिँ खुब बडा होस्, खुब धनी होस् होला, तर चाहिँ नि देवी देवताले चाहिँ नि नानीलाई खुब रक्षा गरून् कि।
हस् भन्नु। नानी, टुगेदर your ह्यान्ड यस्तो गर्नुपर्छ।
ल ओके,
नमस्ते, हस् भन्नु। Thank you.
म यो आमालाई पनि एउटा सोल्टिनीलाई पनि एउटा म त लगाइहाल्छु ल। पनि धेरै धेरै शुभकामना सोल्टिनीलाई पनि है त।
मजाले आज चाहिँ बस्नुपर्छ है।
नमस्कार ज्वाइँ साहब, छोरी के छ नि?
धमाधम भइरहेछ यहाँ नानीको छोरीको
ल ल, यता हाम्रो भान्जा भान्जीहरू चाहिँ के छ नि?
एकदम मिठो मिठो खाना।
अप्ठ्यारो नमानिकन नलजाइकन आफ्नै सोचेर खानु लिनु होला है त। यता दाजु के लिनु हुँदैछ? धम्माधम। इन्सिकाको भाइ अहिले चाहिँ ठिक भएको छ, अहिले हाँस्यो नि त, अघि त भोकले पो त। हेलो हेलो, ठिक छ नि दाजु? ल।
आज गुनी चाली कस्तो लाग्यो? खोइ बोल्दैन त नि।
नानी एउटा खदा चाहिँ लगाइबस्नुपर्छ। Thank you भन्नु ग्रामालाई। Thank you भन्नु।
हुन्छ त हौ त्यहाँ।
खानु भन्छु।
नानी ल मम्मीलाई।
Thank you भन्नु मम्मीलाई। दिदी मम्मीहरू हेरेर खाएर जानु ल। खाना ल्याउनु भन्नु दिदी। केटाकेटीहरूले दिनु पनि मान्दैन।
हाम्रो झन् बन्दै मान्दैन।
Thank you भन्नु मामालाई।
हस् त लु। भाग्य मान्यो भने लु माथि बस्नु, यहाँ बस्नु।
लगाउनु त हो त नि, सब बरु सोल्टीले सम्झेर लगाइदिएछ। बाल्टीमा ल हौ, मेकअप बिग्रिने गरी लामो नि फेरि। बाबुलाई बाँकी लगाइदिएको।
ल बुवालाई।
Thank you भन्नुहोस् त।
भ्याइहरू आएको उता
ए हो,
दारुङ दारुङ दारुङ।
नानी साह्रो पाऱ्यो होला नि त, कति दियो हौ?
कति दिन भइसक्यो? 15 दिन भइसक्यो नि।
ह्याप्पी गुन्यु चोला।
चलो भान्जी।
बिजी भएर के हो?
भन्नु ठुलो मम्मीहरूलाई नि।
ज्ञानी हुनु, मामुलाई धेरै हेल्प गर्नु।
हस् भन्नु।
हस्, क्युटी हो नि त मेरो छोरी, क्युटी हो।
Thank you भन्नु ठुलो मम्मीलाई। ओके, आशीर्वाद लु, आशीर्वाद।
बेबीलाई मुन ल।
हेड डाउन गरेर आशीर्वाद।
You can learn to touch moon. Be a scientist. Cutie pie, be blessed. Okay? Run the earth. Be a good leader.
Sprite छ, स्प्राइट।
लु नानी लगाइदे ल, नानी लगाइदे त।
कहाँ लगाइदिनु नानी?
उसलाई राख्नु हतार परेको छ।
ए यो त लड झऱ्यो त नि।
Thank you भन्नुपर्छ। उसले पो राखिरहेको छ।
ह्याप्पी गुन्यु चोलो अनि धेरै पढ्नु, ज्ञानी हुनु ल। यहाँ तिमी
त्यही त हौ, भान्जीको टावरै छैन।
Thank you भन्नु।
उसको छेउमा बस्नु पर्ला।
भान्जी भन्यो भने कानमा कराउनुहुन्छ, भान्जी सुन्ने।
के गर्नु फुपूलाई?
ह्याप्पी गुन्यु चोलो, गुन्यु चोली चोलो भने चाहिँ
बिर्सेछु उसलाई भोक लागेपछि आउँछ आउँछ भनेको।
अहिले मात्रै विचार गर्दै
जे पाइ त्यही गीत गाउने हो। यो अपरेटरलाई म मार्छु।
नमस्कार।
यो
ए
यो त्यति एउटा चाहिँ ल thank you भन्नु। मामा माइजूहरू आउनु भएन, ठुलो आमाहरू आउनु भएन।
यता बस्नु ल।
त्यहाँदेखि उतादेखिको महादेवको लगाइदिनु अहिले। ए आइल भनेर तपाईँलाई चिनिनँ भने म बेल्लाइमा
ठुलो आमाहरूलाई पनि दिएको मैले नभए आजसम्म कहिले बोलाएको थिइनँ ठुलो आमाहरूलाई। यसै पालि मैले
राम्रो ल, मिलियन डलर स्माइल है। रेडी?
राम्रो गुड गर्ल हुनु, धेरै पढ्नु ल।
बाजेले चाहिँ के दिन्छ हेर है राम्ररी। बाजेले साह्रो लस रहेछ नि मलाई।
ए
Thank you भन्नु। उसलाई होइन, यता छैन, उता साथीहरूसँग छ।
यो पालि पनि झन्डै आउनु नभ्याएको, तिमी लक्की रहेछौ, ट्रेनमा आइपुग्यो है।
घरिघरि
ह्याप्पी गुन्यु चोली। यसलाई गाँठो नपार त्यस्तो।
गर्छ कि नमस्ते?
घोप्टी होइन, ठाडो पर्नुपर्छ। नानी हौदै हाल्नु, यहाँ भित्र हाल्नु, यहाँभित्र।
भयो
त्यो उसको अहिले त्यहाँ हालिदिनु हो।
ह्याप्पी गुन्यु चोली छोरी।
अनि यो फेरि
बडी आमाले के ल्याइदिनु भएको छ त ल?
चोली छोरी।
नमस्ते गर्नुपर्छ आज त।
नानी यो राख्नु त, यो छोरी यहाँ होस् ल यो।
सानोमा बस्नु म नहुँदा उता निस्केर जान्छ भनेर नि।
हामी सँगै।
Thank you भन्नु।
God bless you.
Thank you. नानी बस्नु फोटो खिच्नु।
ल भेनाहरू त आउनु हुँदैन, म बुझ्छु।
मेरो छोरी।
दादा।
ल आइज भाइ, दिदीलाई लगाइदिए टिका। अब राख।
काका धमाधम। नाति नै अप्ठ्यारो नमानिकन खानु है, अप्ठ्यारो नमानिकन। आयो। ल भाग्यमानी हुनु।
कसले लगाइदियो टिका?
एनिस्का।
पर्छ अरे नि त आजदेखि। माइला तमु, माइला तमुले माइला तमु आमा।
कसले दियो सानो?
गिफ्ट देखेर आम्मामामा। ओइ नानीहरू खोइ, खोइ मेकअप लगाएको देखेर मानेन, लुगाले होला म त हेरी।
के गरिरह बुहारी घाँस खाइरहेको।
Look what I got.
भाइ ल्याउ है, ल्याउ है। भर्खर आएको।
Look what I got. I got a goodie bag.
कोही नछोडिदेऊ।
And as well as all of our volunteers to
Anju mummy Sarika आमा सबै ल्याएका। देख्यो नि हो कि नि? नभए टाउको दुखी फिट भयो, पसिना आयो। दबाई खाइ खायो दबाई नि।
खान्छ तर
500 भयो सोध्न आएको, माइजू केक रेडी भयो भन्छ।
केकको लागि बाजे बोजू सबैजना।
यो लगाउने अब यो त हराउँछ, केही हुँदैन बाबा, लगाउनु हराउँछ यो अहिले। अब अहिले वासमा पेपर भिजाएर हाल्नु। के के क्र्याक भइसक्यो, केक काट्नुपर्छ हौ भन्नु नि त्यो अरूलाई। केक क्र्याक भइसक्यो।
पछाडि बस्नु के?
सबै माथितिर गइदिनु अनुरोध गरिदिनु, ठुलो आमाहरूले हेल्प गरिदिनु अनुरोध। All the Ghonde परिवार।
अमिषा ह्याप्पी हेरेर खानु ल। त्यहाँमा आउनु भएन? त्यहीँ आउनु भएको छ? अँ, उताको हल अघि ओपन भएको छ, 2 बजीदेखि हो भन्दै थियो। अनि तिमी गर्न नमानेर के लगाउनु? कोही नि फोटो उयो क्यामेरा दिदीको बेस्ट गिफ्ट एभर भनिदिनु न अनि।
भाइ अप्ठ्यारो नमानिनु।
हामीले अघिदेखि यहाँबाट एनाउन्स गर्ने जमर्को गरिरहेका छौँ र गरि पनि रहेका छौँ। मलाई खबर आएको छ हाम्रो इन्सिका बहिनीको मम्मीबाट कि इन्सिका एन्ड
ल ठिक छ, भिडियो गर्ने यहाँ छ नि मान्छे, क्यामेराम्यान।
ए भेना फेरि मलाई पठाइदिनुहुन्छ क्या त नि?
डान्स गर्नुको लागि रेडी हुनुभएको छ भने Insika of the songs, please please please. Come our queen of the day, angel of the day, she is directly came from heaven. Okay, let's rock the floor once again, everybody. Welcome her with a big round of applause. उठाउनुमा त अझै पनि उत्तिकै छन् बा।
साली नानीहरूले के के टिप्दो रहेछ यहाँनिर?
मैले टिपेको चाहिँ
डाइटिङ हो कि
पुरै डाइटिङमा हो अहिले, घट्नु परेन अनि।
हो?
Thank you भन्नु। अब हाम्रो डिजे हुनुको लागि छिटो छिटो प्रोग्राम।